अब यो कन्डिसनल सेन्टेन्स भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्छ भने always there is a condition. If भनेर तपाईँले कन्डिसन राख्नुहुन्छ नि, if I study hard, if I study hard, I will pass the exam. Condition के छ? तपाईँ राम्रो पढेको भए अथवा मेहनत गर्नुभएको भए के हुनुहुन्थ्यो अरे? रिजल्ट चाहिँ के हुनुहुन्थ्यो? पास हुनुहुन्थ्यो। That is the result, that is a condition है। अर्को if clause भन्नुहुन्छ। यो if clause बुझ्ने तरिका भनेको इफसँग एउटा कुनै पनि फ्रेज आएको हुनसक्छ। जेनरली मैले तपाईँहरूलाई कन्जक्सन पढाउँदा भनेको थिएँ, सबओर्डिनेटिङ कन्जक्सनसँग रिलेटेड हुने जति पनि क्लजहरू आउँछन्, फ्रेजहरू आउँछन्, तिनीहरू सामान्यतया डिपेन्डेन्ट क्लज हुन्छ। डिपेन्डेन्ट क्लज भनेको कसैमा निर्भर हुनु अथवा त्यसको मिनिङ आउन, सेन्स आउनको लागि अन्य क्लजहरूसँग, अन्य सेन्टेन्ससँग डिपेन्ड हुनैपर्छ। जस्तै if I study hard, if I study hard मात्र भन्नुभयो भने के छ? अब यहाँ एकचोटि हेर्नुहोस् त, if I study hard, त्यस पछाडि यहाँ केही कुरो सोध्न खोजिरहेछ कि अथवा केही कुरोको अपेक्षा गरेको छ। If I study hard के त नि, तपाईँले राम्रो पढे पछाडि के हुन्छ? Because it is operating अथवा it is let's say obtaining or gaining some result, के केही रिजल्ट चाहिँ यसले के गर्न खोजिराखेको, गेन गर्न खोजिराखेको छ अथवा केही छ है भन्ने खालको कुरा छ। So that if I study hard, I will pass the exam. यो भनेको के हो? अब यहाँ हेर्नुहोस् त, यो भन्ने बित्तिकै डिपेन्डेन्ट क्लज हो। यो के अरे? Dependent clause. किन डिपेन्डेन्ट क्लज? यसलाई यो यहाँसम्मको एउटा क्लज अथवा यहाँसम्मको एउटा स्टेटमेन्ट अथवा यहाँसम्मको एउटा फ्रेज क्लज भन्नुहोस् है, यो क्लज चाहिँ के छ? यो कुरामा निर्भर छ। यो के छ? यो चाहिँ इन्डिपेन्डेन्ट क्लज हो। बुझ्दै हुनुहुन्छ नि? यो इन्डिपेन्डेन्ट क्लज किनभने I will pass the exam, I will pass the exam it itself is के छ? मिनिङफुल छ। मैले एक्जाम अथवा परीक्षा पास गर्नेछु अथवा गर्नेछु अथवा त्यो फ्युचरमा भएकोले गर्दाखेरि गर्नेछु है, नेछु भन्ने आयो। त्यो भएर I will pass the exam, it is complete sentence. Complete sentence हुन भनेको के हो? इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट हुनु भनेको सक्षम हो अथवा आफै उयो रहनु। डिपेन्डेन्ट भनेको कसै न कसैमा निर्भर हुनु। सो यो अगाडिको जति पनि क्लजहरू हुन्छन्, जति पनि इफ झुन्डिएर आएका क्लजहरू हुन्छन्, सामान्यतया त्यसलाई हामी के भन्छौँ? If clause भन्छौँ। If clause मात्रै नभएर त्यसलाई डिपेन्डेन्ट क्लज भन्छौँ अथवा त्यसले चाहिँ कन्डिसन हो भन्ने खालको कुरा पनि थाहा पाउन पर्छ। कन्डिसन के छ? कन्डिसन भनेको राम्रो पढ्ने, मेहनत गर्ने, त्यो कुरो कन्डिसन हो। एन्ड त्यस पछाडि I will pass the exam, that is the result oriented things अथवा कन्सिक्वेन्सेस। यसरी थाहा पाउन पर्छ कन्डिसनल सेन्टेन्समा। One of the most important thing is that ग्रामरमा एउटा यस्तो खालको स्ट्रक्चर अथवा एउटा च्याप्टर या टपिक पढ्न पर्छ भने that is conditional sentence. जुन कन्डिसनल सेन्टेन्सले मैले तपाईँहरूलाई सब्जेक्ट भर्ब एग्रिमेन्टमा के भनेको थिएँ भन्दाखेरि सामान्यतया सुन्नु है, सामान्यतया सी, he, it भन्ने बित्तिकै के हुन्छ? यसले जहिले पनि सिङ्गुलर सब्जेक्टको रूपमा काम गर्छ अथवा यो भन्नेको मतलब के हो? सिङ्गुलर प्रोनाउन पनि हो है। सब्जेक्ट प्रोनाउनको थर्ड पर्सन सिङ्गुलर प्रोनाउनहरू यिनीहरू होइन। त्यो भएर यो सिङ्गुलर प्रोनाउन हो। यो सिङ्गुलर प्रोनाउनले एग्री गर्ने भर्ब भनेको जहिले पनि सिङ्गुलर भर्ब हुन्छ फ्रम सब्जेक्ट भर्ब एग्रिमेन्ट। त्योबाट हेर्दाखेरि भनेको मतलब he, C, इटले जहिले पनि वास कि लिन्छ कि इज लिन्छ अथवा समथिङ एल्स लिन्छ भनेको सिङ्गुलर भर्ब मात्रै यसले एग्री गर्छ। एज we know के हुन सक्छ यसले कि वाज लिन्छ कि इज लिन्छ प्रेजेन्टमा कि हेज लिन्छ, जेनरली हामीले बुझेको। र यसले भनेको एग्री गर्ने भर्ब भनेको अर्को V5 form verb agree गर्छ। तर यहाँनिर हामीले कन्डिसनल सेन्टेन्सको कन्टेक्स्टमा चाहिँ के बुझ्न पर्छ भने वेदर it may be है, यो conditional, in case of conditional sentence चाहिँ के हुन्छ त्यो तपाईँहरूको दिमागमा सेट गर्नुपर्छ। कन्डिसनल SENTENC, conditional सेन्टेन्सको केसेसमा whether it may be singular or plural, he, she, it नै किन नहोस् अथवा कहिलेकाहीँ आई पनि हुन सक्ला, यो कन्टेक्स्टमा जहिले पनि हामीले वुड वेयर युज गर्न पर्ने हुन्छ। यो कुरो नझुक्किने है, किनभने he were, if she were, if I were, if I were a bird I would fly in the sky, सुन्नु भएको छ नि? खासै आईले त वास लिन पर्ने हो नि त, होइन र? किनभने आई भनेको सब्जेक्ट भर्ब एग्रिमेन्टको कन्टेक्स्टमा प्रेजेन्ट टेन्समा एम लिन्छ, पास्टमा वास लिन्छ, अर्कोमा के हुन्छ? ह्याभ लिन्छ। अब यो have, has र ह्याड मध्ये अथवा पास्टमा भने ह्याड लिन्छ। यो कुरा हामीले सबैलाई थाहा छ है। यसरी हुन पर्ने हो खासै। तर यहाँ के हुन्छ भन्दाखेरि I where भनेको छ। यो वेयर त हामीले सामान्यतया बुझे अनुसार त के छ? He, C, it, यो he, C, it सिङ्गुलरलाई रिप्रेजेन्ट गर्छ, सिङ्गुलर सब्जेक्टलाई भने हामीले देखो लागि या त वीको लागि सामान्यतया के युज गर्थ्यौँ? वेयर युज गर्थ्यौँ। तर सब्जेक्ट भर्ब एग्रिमेन्टको कन्टेक्स्टमा त्यही हो एन्सर, that is right, त्यही अनुसारले बुझ्न पर्छ। तर कन्डिसनल सेन्टेन्स, ग्रामरको कन्डिसनल सेन्टेन्सको विषयमा चाहिँ तपाईँहरूले यो क्लु पनि भर्न पर्ने हुन्छ है। त्यो भएर कहिलेकाहीँ सर यहाँ त ग्रामेटिकली रङ छ अथवा यो भन्ने खालको कुरा चाहिँ नगर्नु होला। त्यो यदि कन्डिसनल सेन्टेन्सबाट आएको क्वेसन हो र त्यो टपिकलाई ओरिएन्टेड गरेको छ भने, त्यो टपिकबाट हो भन्ने अर्थ लाग्छ भने always you have to remember whether the given है सिङ्गुलर सब्जेक्ट अथवा सिङ्गुलर प्रोनाउन भन्नुहोस् या त कुनै एउटा सिङ्गुलर सब्जेक्टले पनि जहिले के लिन्छ? वेयर लिन्छ। कहिले पनि हामीले यसमा वास युज गर्न पाइँदैन है। यो कुरो पनि सम्झिनु होला, यो एकदम इम्पोर्टेन्ट कुरा हो।